निम्तो खानु हो नि, मेरो छोरा नि आयो भने चाहिँ लान्छु भनेको त आएन त। ल हेर ड्राइभर, हेर त भर्खर भर्खरको जल्दो बल्दो केटीहरू। म चाहिँ पात सिलाइसकेँ कि के गरौँ कि भनेर। हाई गाइस, हाई भन।
हाई।
म चाहिँ स्कुल जानु लाग्दैछु। Hi guys, welcome back to my another vlog. फेरि पनि स्वागत गर्छु यहाँहरू सम्पूर्णलाई मेरो एनदर डे एनदर भ्लगमा। साथीहरू let's go guys, गाडी आयो होला है। लु भन।
ल हाई, अब चाहिँ गाडी आउनु आँट्यो, तर उताको तर उता पारी जाँदै गयो अनि त्यहाँबाट गाडी चाहिँ ढिला आयो। दादा हेर्नु न।
लु अब चाहिँ गाडी आउँछ होला। दादा हेलो हेलो, गुड मर्निङ भन। नखाने?
ल अब झोला बोकेर यहाँ नाच्दैछु।
माथि आइस क्युब छ त्यहाँ जमाउने।
अँ छ त।
किन नखाएको? सब्जी खानुपर्छ भने फेरि बिर्सिस्।
दादा उयो गरिरहेको छ।
Let's go Sara Gurung. घाम भएर यस्तो गर्मी भएको छ कि सारा गुरुङ पनि घामले चाहिँ यति गोरो गोरो सेतो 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 देखिरहेछ। अनि मलाई चाहिँ कस्तो देख्दैछ, म त झन् गोरी छु नि, साराभन्दा गोरी चाहिँ म छु साथीहरू।
कालो होइन, कालो छ, काली बढी कालो देखिन्छ।
अनि सारालाई चाहिँ म यहाँनिर गाडी चढाउनको लागि जाँदैछु। अनि के अरे फेरि भन त, आएछौ उतेर गाडी आएछौ होइन, वेटिङ गाडी।
काली।
ए परमेश्वरी सहारा सोसोरी, बाई बाई भन्नु न, बाई बाई गाडी आयो मेरो।
बाई बाई, मेरो गाडी आयो। उता दिदीहरू बसिरहेछ, हामी पनि त्यहीँ बसिरहेछ।
तेरो साथी हो, जाऊ
Bye.
bye bye. Hello hello guys, कुछ डिफरेन्ट दिख रहा हो।
मुझे कुछ दिखाई नहीं दे रहा माँ।
ल साथीहरू, म चाहिँ ल यतिखेर म रेडी भएर चाहिँ कहाँ हिँड्दैछु।
लेकिन एक सेकंड।
आज चाहिँ निम्तो खानु जानुपर्ने छ। अनि अघि नै चाहिँ जानुपर्ने थियो, तर यता गऱ्यो त्यता गऱ्यो है, ढिलो भयो। अनि ढिलो भयो भन्दा पनि 1 घन्टा 2 घन्टा ढिलो भयो। सो केही छैन, अनि निम्तो त जसरी भए पनि मान्नु जानुपर्ने हुन्छ। ल म चाहिँ रेडी भएर निस्केको ल साथीहरू। अब म चाहिँ छाता बेगर झरेको थिएँ कि बाहिर त घाम त नि साथीहरू एकदम आगो आगो लागिरहेको छ। अनि म चाहिँ फेरि तालामा चढेँ, छाता लिएँ अनि आएँ। अनि म चाहिँ भाउजूहरूलाई पर्खिँदैछु है, यतैबाट आउनुहुन्छ अरे भाउजूहरू। सो त्यही भएर अब हामी यतैबाट जान्छौँ, तर खै आउँदैन त। ल यस्तो घाम छ कि। ल अब चाहिँ हामी हिँड्यौँ है। आम्मामा के खानु गएको अरे आज? व्रतबन्ध होइन? ल व्रतबन्ध खानु गएको है हामी चाहिँ।
ओके।
ल अब घाममा चट्ट लगाएर यतिखेर चाहिँ यस्तो गर्मी छ कि। ल हामी हिँड्यौँ ल साथीहरू। ल वरतिर परतिरको छर छिमेकीहरू सबै हामी चाहिँ हिँड्दैछौँ। ए मेरो साथीहरू चाहिँ आजको साथीहरू यहाँ हुनुहुन्छ, व्रतबन्ध खानु जाने साथी। ए मकैबारी दराम दराम यता है साथीभाइहरू। अनि ल
के गरेर बसिरहेको छ अरे?
साथीभाइलाई पर्खिँदा हामी चाहिँ ढिलो भयौँ है, हामी भेला भइसक्यौँ है यतिजना। ल हाम्रो विकास भाइ पनि आउँदो रहेछ, ढ्याङपुङ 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 गर्दै खिचिदिनु भाइ बहिनीहरूको।
के कल्ला?
अब खिचिदिनु, अब खिचिदिनु, अहिले चाहिँ पाएँ त्यही। अघि चाहिँ टिका लाउँदा चाहिँ खिच्दैन है।
अब बाठा बेच्छ के छ?
भयो भात त घरमा नि खान्छौँ नि। खानामा आइसक्यौँ। अनि मेरो बहिनीले चाहिँ बब्बालाई गरौँ, मेरो भाउजूले एकछिनमा कुरा भिडियो खिचे।
अहिले चाहिँ
अब चाहिँ ठिकै भयो। अहिले कति छिटो है आन्टी?
त्यसो कहाँ भेट मात्र भेटेँ,
आन्टी छिटो पो छु त हौ म त।
साह्रै छिटो थियो।
हामी पनि खाइदिने है। एकदम सेवा छ नि माइला दाइ खतरा। आज त आउनु एकदम।
पुरा छ।
ल यहाँनिर चाहिँ के के रहेछ है, पर्दा बन्दको चाहिँ यस्तो हुँदो रहेछ। खाएँ ल। कति खाएको हौ बाफ्रे, तर खान्छु है, चाख्छु त। मिठो रहेछ है, मिठो छ। ल उता छ हाम्रो साथीभाइहरू चाहिँ।
पानीमा डुबाएको छ नि, कुन छ भनेर पानीमा डुबाएको के?
के अरे आन्टी सुक्छ भनेर। अनि यो चाहिँ कसले बनायो?
भिजिसकेको लुगा।
यो चाहिँ कसले दिएको? यो चाहिँ कसले दिएको? ए ल अब चाहिँ हामी निम्तो मानेर पनि आइसक्यौँ। अब मेरो भाउजूले आज त खतमै पार्दो। तेरो चाहिँ ढिलो छुट्टी भयो। हँ होइन, अघि 1 बजे आएको त सबैजना चाहिँ कहाँ गएको थिइस् तँ चाहिँ? हँ भने खै रोनिल बाँसै काटेर टुई टुई थ्याप्री। Bye bye. कति पढिस् है, कति पढिस् अन्त आज?
धेरै।
आज के पढिस् अन्त?
Math, science.
2 1 2 1 त्यसो भएदेखि
2 1 2, 2 2 4, 2 3 6, 2 4 8, 2 5 10, 2 6 12, 2 7 16, 2 8 16, 2 9 18, 2 10 20.
8 को भन।
ओइ, 8 को पढाएको छैन। 3 को पो त।
सजिलो चाहिँ अगाडिले बाटो
3 को, 3 को, 3 को।
साथीहरू घाममा निम्तो मानेर पनि आयौँ है। यस्तो गरम छ कि, यस्तो गरम छ कि भन्नै नसक्ने गरम छ। ल मम्मीहरूकोमा चाहिँ पात गाँसौँ भन्दै हुनुहुन्छ पात। अनि यहाँ साथीहरूले चाहिँ अब माटो लिनु जाउँ भन्दै थियो कि अब के गर्ने, ढिलो भइसक्यो, कति बेला जाने माटो लिनु, कति बेला जाने, अनि पात गाँस्नु कति बेला जाने, मैं क्या करूँ रे। माटो पनि चाहिएको थियो, पात पनि गाँस्नै पर्ने थियो। यो भाइ चाहिँ के अरे, भाइको नाम चाहिँ घिसिङ अरे, तिम्रो नाम चाहिँ? ए अविनाश घिसिङ। रियान चाहिँ सुरुङ के अरे त? दुलाल हो भने दुलालकै घरतिर गइहाल है, गुरुङको घरमा नबस। खै साइकल ल्याउने भन्दैथ्यो। यी मम्मी
ए मम्मीको मुख हेरेको?
ल ल हेर बोजूलाई मुख हेरेको। ल गएँ है म।
लु मलाई मुख हेरेको रे, लु धन्यवाद।
ल मुख हेरेको, लु लु गएँ ल म। खै बोल है मेरो के, मेरो कहाँ कुदाउनु अब?
कुदाउनु न।
यस्तो साइकल चाहिँ कुदाउँछ होला। हेर न हाम्रो बाबाले कस्तो राम्रो बनाएर राख्छ साइकल पनि। मलाई पनि नगई भएन, मार्छ होला मेरो चाहिँ मम्मीले कराएर। सोनीले चाहिँ खै, सोनीको चाहिँ
तैँले यहाँ हाम्रोमै लगेको।
ए उसको त स्कुटीमा हिँड भन न। हाँ
ए ल्याउँदैन नि त, अहिले स्कुटी लान्छ अहिले।
हाँ यिनीहरूलाई जोस चढ्दो रहेछ बिना बित्थाको। के दुःख अरे? ओइ सोनी
नहल्ला तिमी त अनि यो कन्ट्रोल हुँदैन नि। किन हल्लेको म त मुटु भएर।
साइक्लिङ गर्दैछु, साइक्लिङ। ल हेर त हामी त जे पनि गर्छौँ है, कहिलेकाहीँ बेला मौकामा चाहिँ हामी लेबरदेखि हिरोइनसम्म हुने हाम्रो चाहिँ के छ है सोनी?
मेहरबानी करके मुझे समझाइए, मेरी समझ में कुछ नहीं आ रहा है।
लेबरदेखि
क्वालिटी
क्वालिटी चाहिँ हाम्रो लेबरदेखिको हिरोइन, मोडल, फाइटर सबै हुनेछ हो।
मलाई पनि छैन क्या घरमा। लगाएर राखिराख्नु नि हौ, रोप्दा हुन्छ त भोलि पर्सि। के बिउरा हौ त्यो?
त्यही त आमा, त्यही भएर यता आएको कहाँ हामी
उसलाई लिन आएको।
आमाले नि बाटो देखाइदिँदै हुनुहुन्छ।
पनि मलाई सन्चो छैन। छैन छैन। आमाले पनि जाऊ भन्नु। छोरी चाहिँ होइन है, पक्कै पनि होइन।
होइन होइन होइन।
बल गरेर पनि ल्याएर छोड है, ल्याएर छोड है। ल अब चाहिँ हामी जङ्गल जाँदैछौँ, यहाँ खोलाको बाटै बाटो जङ्गल जाँदैछौँ। ल यो बाख्रा चाहिँ कसको हो? मामा एकजनाको हो यो बाख्रा। ए ल हेर त बाख्रा त डाँडैभरि खोलाइभरि रहेछ हौ। ल हाम्रो केटीहरू चाहिँ आमामामा आया ल के हौ? ल ठिक छ। ल हामी डाँडामा आइपुग्यौँ है। अब चाहिँ खोलाको डाँडामा आइपुगेर चाहिँ ल घाम अनुहारमा घाम यसरी लाग्दैछ, यसरी जाँदैछु। अब जङ्गल छिर्यो है। ओए अहिले त च्याउ चाहिँ पाउँदैन कि। ल यिनीहरू नै हो मलिलो माटो, यिनीहरू यस्तै त होला नि अब मलिलो माटो। अब यतैतिर हामी चाहिँ माटो खन्छौँ है। ल आइपुग्यौँ हामी माटो खन्ने ठाउँमा। भन कि नभन त। ल सुन सुन भाइ हो, भुँडी नदेखाऊ। ल अब यहीँ खन्नु होला, अब कहाँ खन्नु र? डक्टरकोमा गएर खन्यौ कि क्या हो कर्नीले? मेरो कर्नी हराइदिएछ, खत्तम। यो त मैले जङ्गलमा भेटेको कर्नी। के अरे है फुल्छ क्या भोलिपर्सि, कस्तो जङ्गलै झुरुरुरु सेतै भएर फुल्छ। कस्तो गर्मी भयो नि।
भाइबहिनी चाबी हाल्नु, भाइबहिनी किन भयो?
ला ला यिनीहरूले त मलाई बेफाइदा गर्यो भन न। अलिक यो अलिक यता लुच लुच कस्नु पर्थ्यो क्या।
फाइनली हिँड्यौँ है। अब चाहिँ अमेरिका
बुढाले हेर्छ नि त भरे, बुढा यता देख्नु भन्छ क्या। अब बुढा तिमीले त मेरो घरमा के काम गर्नु पर्दैन भन्थ्यौ त, जङ्गलबाट माटो पनि बोक्नु पर्दैन बुढा।
रानी राजकुमारी राख्छु भन्थ्यौ त होइन?
हेर मेरो बुढाले यतिको मलाई I'm happy.
अँ हो, अँ माई बुलो, अँ मेरो बुला I love you भन।
बुलो माइबुलो मेरो बुढा बाउलाई नि बाउलाई भन्छ,
ल यस्तो गर्नुभएको छ।
बाउलाई नि बाउलाई भन्छ।
अँ के भनेको भन्छ होला है।
तँ त तर भन्दैन बाउलाई क्या हो भन्छ।
आया ल साथीहरू, अब चाहिँ साँझ पर्छ, 6 बजिसकेको छ। अनि अब चाहिँ हामी हिँड्यौँ साथीहरू।
भिडियो हेर्छ कि अनि एउटा एउटा चिज मलाई भन्छ हौ, दिमाग खराब।
अब चाहिँ आयो
उसले बोक्छु भने, ए कसले बोक्छ भने
पछाडिबाट तान न त नि।
सरी मेरो मुन्टो त यस्तो
गयो गयो गयो, लु पछाडिबाट तान्नु पर्यो। त्यहाँ तिमी पक्र, अब त्यहाँ तिमी पक्र।
म त सक्दिनँ।
ए
माछाले
मेरो मुन्टो झन्डै भएको छ नि त बाउलाई। कसरी भयो मुन्टो त फालियो त।
के भयो? आमामा हेर न, ठगबहादुरनीहरू आउँदैन हौ।
मेरो मुन्टो अघि झन्डै भाँचिएर आयो।
ल साथीहरू, माटो ल्याउनु पनि एकदम गाह्रो छ है जङ्गलमा। यो चाहिँ मेरो माइती गाउँको जङ्गल है साथीहरू। यो धेरै मुख चलाउनु चाहिँ त आउँदैछ है, यो मेरो मुख चलाउनु
के बोल्छ के तिमी खुरुक्क आउन सन्तुला
के गर्नुमा आएर चाहिँ
समाउनु परेन।
यहाँ अगाडिबाट आऊ, ह्यान्डलको उयो गर्नु अगाडि अगाडि यहाँ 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 यहाँ
ल साइकल बोकिदेऊ यिनीहरू। त्यहाँ चाहिँ कसरी कमाउनु दिदी?
ल साथीहरू, यस्तो कठिनाइ छ है हाम्रो।
ए माथि
ओ क्या तिम्रो त त्यही त्यो तिम्रो त्यो रेडियो नेपाल भन्दा धेरै मुख नबजाऊ है गाठुली। त्यो रेडियो भएदेखि नै ब्याट्री सकिसक्छ तिमी बोलेकोले।
तपाईँ बुफर चाहिँ
ब्याट्री सकिन्छ नि, के गर्नु, चार्ज सकिन्थ्यो।
बोलेको त कसैले सुन्दैन
त्यो रेडियो नेपाल भन्दा धेरै पेट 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 अनि गरेको छ गरेको छ।
जङ्गल सकिसक्यो खिचडी बोलिहाल।
अँ के गाउँमा चाहिँ बोल्नु हुँदैन र।
म त बोल्छु
अँ ल गाइसहरू, हाम्रो चाहिँ आज काम चाहिँ एकदमै राम्रो भएको छ। अनि हामी बुहारीको भए चाहिँ यस्तो मिहिनेत गर्छौँ है साथीहरू, यस्तो मिहिनेत गर्ने खालको छौँ है।
यो बुहारी भनेपछि फेरि बुहारी अफर दिनु होला।
सम्झिनु होला, दिनु होला डबल बुहारी।
हाई गाइस, अब चाहिँ म जङ्गलबाट अहिले आएँ है। अनि आज चाहिँ मम्मीले पात गाँच्दै भन्दै थियो नि त भाउजूहरूसँग। अनि ल, अनि म चाहिँ यता जङ्गल गएँ। आज मम्मीले मलाई वान फायर अघि हानेको। दोकानमा आउनुभयो? अँ तपाईँ सन्चै? अन्त नि मम्मी गाँसिसक्नुभयो?
गाँसिसक्यो। मलाई मेरो काम त्यस्तो कापेहरू छ।
गाँच्दैछ? नमस्ते। चट्ट माया लु आयो मलाई त। ल भाइ बहिनीहरू सकिआएको, धन्यवाद।
हजुर,
अनि के अरे, अनि यो डन्ठा चाहिँ टिप्नु पर्दैन त।
अस्ति हामीले त त्यो हुन्छ नि झरेको पत्ता टिपेर पो ल्याएको त यिनीहरू।
Welcome welcome ब्लगरलाई बल्ल बल्ल स्वागत छ हाम्रो यहाँनिर।
ओके, मुतै आयो यहाँनिर।
झ्यालु छैन अहिले त दिदी। मेरो पनि अब सिलाउनु पर्ने, यहाँ कसो के अरे सिलाउने।
भयो, उ त पिरा ल्याएर बस्छु।
अब खाना खाएर सुतिराख्नु भएको।
ल है साथीहरू, अब पात गाँच्न थालेँ है।
झमझम स्टार्ट आयो
ल
दिदी कति घन्टा ड्युटी चाहिँ
ढल्काउँदै।
कस्तो अँधेरो अनुहार, उज्यालो उज्यालीहरू।
गर्नुहुन्छ? 8 घन्टा।
अहिलेसम्म गीत गाउँदा गाउँदा मेरो गीत पनि कसैले सुनेन।
ल है, कसले सुनेन?
ए
त्यो छोरीहरू काम नलाग्ने छ क्या। बल्ल यति टपरी पनि मैले गाँसेँ है। र अघि एक झस चाहिँ मम्मीले कराएर पनि होइन। अनि ल यति चाहिँ भाउजूहरूले गाँसिसकेको रहेछ। अनि मैले पनि यति आएर चाहिँ सघाएँ। लाइन गयो है, लाइन गयो। ल भनेको अब के गर्नु, मिठो मिठो अह मिठो मिठो पकाएर माइतमा अब यहाँनिर अब पात गाँसेको दिएपछि अब खाँदिनँ भन्नु पनि भएन।
बुझ्नु भएन, होइन, म गाउँदैन, म जाँदिनँ।
अनि म चाहिँ अब खान्छु।
खानु सुरु भएको।
धन्यवाद, नमस्ते।
धन्यवाद।
ढोकेको।
ल ल ल ल।
ढोकिदिए।
सो गाइस, म चाहिँ अब घर आइसकेको छु। हतारमा तर हतार हतारमा है म चाहिँ उता माटो लिनको लागि जङ्गल कुद्नु पर्ने थियो नि त। सो त्यही भएर चाहिँ मम्मी तलै हुनुहुन्थ्यो। हिजो यता गर त्यता गर, घरि म घरमा आउँछु मम्मी हुँदैन, म बाहिर निस्किन्छु मम्मी आउँछ, त्यस्तो भएर के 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 भएर दिनु पाएन। आज मैले गिफ्ट पनि दिएँ। तर आज चाहिँ फेरि मेरो माइतको मम्मीले पातहरू गाँस्नु यता त्यता भनेर भन्नुभएको थियो नि त। अनि टाइममा गाँसेन भनेर चाहिँ मम्मीले एकपल्ट फायर हान्नुभयो साथीहरू। ल कस्तो लाग्यो vlog? Like, comment, share, subscribe गर्नु चाहिँ नबिर्सिनु साथीहरू। सो आजको भ्लग चाहिँ यति नै। बाई बाई साथीहरू, all of you guys, love you भन्दै बाई बाई।